काठमाडौँ महानगरपालिका वडा नम्बर 14 कुलेश्वरमा रहेको डेजायर बचत तथा ऋण सहकारी संस्थाले जनमैत्री ऋण र सेवा प्रवाह गरिरहेको छ। कुशल व्यवस्थापनमा सञ्चालित सहकारीले छोटो समयमा मुनाफा आर्जन गर्न सफल बनेको हो। 2068 सालमा 25 जनाले सुरु गरेको सहकारीमा हाल 204 जना सेयर सदस्य रहेका छन्। शनिबार आफ्नो आठौं वार्षिक साधारण सभामा संस्थाले आयव्यय प्रस्तुत गरेको छ। संस्थाको सेयर पुँजी 1 करोड 87 लाख, निक्षेप 1,73,39,763 रुपियाँ र यस वर्षको मुनाफा 29,53,761 रुपियाँ रहेको छ। आठौं वार्षिक साधारण सभामा बोल्दै अध्यक्ष उद्धव सापकोटाले आगामी दिनमा सहकारीलाई सेवा मैत्री बनाएर लैजाने बताउनुभयो।
उहाँहरूसँग यति मात्र अनुरोध गर्न चाहेको हो, कम्तीमा उहाँहरूको हाम्रो त्यसलाई हामी छाता सङ्गठन पनि मान्न सक्छौँ र उहाँहरूले आएर कम्तीमा हाम्रो कार्यालय संस्था भिजिट गरिदिएर हाम्रा केही कमी कमजोरी छन् भने त्यसलाई सुधार्नको लागि मात्र हामी उहाँहरूबाट त्यही आशा र सहयोगको अपेक्षा गर्दछौँ।
आठौं साधारण सभामा बोल्दै नेपाल बचत तथा ऋण केन्द्रीय सहकारी सङ्घ लिमिटेडका सञ्चालक दीपक पनेरूले सहकारी जनमैत्री हुनुपर्ने विषयमा जोड दिनुभयो।
अब हामीले डिजायरलाई कहाँ पुर्याउने? त्यो एसियाली स्तरको संस्था बनाउने डिजायर हामीमा आउनुपर्छ। त्यो डिजायर सामूहिक रूपमा सञ्चालकलाई मात्र आएर हुँदैन, कर्मचारीलाई मात्र आएर हुँदैन, हामी सबै परिवारका सम्पूर्ण सदस्यहरूमा हाम्रो सामूहिक कुराहरू आउनुपर्छ। अनि अहिले हामीले भनिरहेका छौँ सबै संस्थाहरू त्यो मापदण्ड पुरा गर्न सक्ने अवस्थामा छैन। त्यसका पनि केही निश्चित मापदण्डहरू छन्। सदस्य सङ्ख्याको कुराहरू छ, प्रोफिटका कुराहरू छ, अनि सदस्य कार्यालयको सजावटका कुराहरू छन्, कर्मचारीको व्यवस्थापनका कुराहरू छन्। यी सबै ब्यालेन्स सिटदेखि लिएर सबै हेरिने भएको हुनाले सबै संस्था त्यो ठाउँसम्म पुग्न सक्दैनन्।
सहकारीलाई दिगो व्यवस्थापन गरी आगामी दिनमा सेयर सदस्यहरू बढाउने लक्ष्यमा डेजायर बचत तथा ऋण सहकारी संस्था रहेको संस्थाका कार्यकारी प्रमुख विजय सापकोटाले बताउनुभयो। कार्यक्रममा एभरेस्ट वर्ल्ड रेकर्ड राख्न सफल बहिरा कलाकार सुजल बम, उत्कृष्ट जीपीए ल्याउने विद्यार्थी र असल ऋणीलाई सम्मान गरिएको थियो। क्यामेरामा जेपी श्रेष्ठका साथ खेम बम, काठमाडौँ।